दिवसको उपलक्ष्यमा मेरो मम्मी यहाँ, हाम्रो मम्मीलाई नारी दिवसको एकदम बधाई।
मेरो बहिनीलाई है नारी दिवसको बधाई दिँदै म दावत गर्दछु है।
र आज है अब के भने आज नारी दिवसको उपलक्ष्यमा हाम्रो छोरी है परिवर्तन मुभमेन्टको के भन्नु है फन्डरको मम्मीलाई चाहिँ आज हामी यहाँ नारी दिवसमा सम्मान गर्न चाहन्छौँ।
सर्वप्रथम है आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हाम्रा सम्पूर्ण सङ्ग्रामी नारीहरू है, हाम्रा लङभ्यूका सम्पूर्ण सङ्ग्रामी नारीहरूलाई हामी लङभ्यू परिवर्तन मुभमेन्टको तर्फबाट पनि धेरै धेरै शुभकामना टक्राउँदछौँ। र आज तपाईँहरूलाई जसरी थाहा छ अन्तर्राष्ट्रिय श्रमजीवी महिला दिवस हो र महिला दिवस किन मनाउन आवश्यकता छ है, अहिलेको युगमा पनि हामीले नारी दिवस मनाउनु एकदमै महत्त्वपूर्ण रहेको कुरा हो भन्ने बारेमा म एउटा छोटो है आज वक्तव्य राख्न गइरहेको छु। र हजुरहरूले आशा गर्छु कि अलिक धेरै राखेर है शान्तिपूर्वक सुनिदिनुहुन्छ होला भनेर। र हेर्नुहोस्, प्रकृति, शक्ति, ममता, माया, तपस्या, क्षमा, आराधना जस्ता शब्दले अलङ्कृत नारीको सम्मानमाथि आज आफ्नो विचारहरू प्रकट गर्न पाउँदा म स्वयं एउटा नारी भएको कारणले एकदमै गर्वित भइरहेकी छु। र सर्वप्रथम सबैलाई फेरि एकचोटि है एउटा नारीकोबाट अर्को नारीलाई एकदमै मुरी मुरी धन्यवाद। साथै तपाईँहरूको जति पनि स्ट्रगल्सहरू छ है, तपाईँहरूको जति कहानीहरू छ त्यो हेरेर हामी पनि है आउँदो दिनमा त्यसरी नै राम्रो राम्रो तपाईँहरूले जस्तै सङ्ग्रामी भएर अगाडि आफ्नो हक अधिकारको निम्ति आउन पाऊँ भन्ने पनि आशा साँचेका छौँ। र आज संसारभरिको नारीहरूको निम्ति है मनाउन गइरहेका है विश्वभरि नै मनाइरहेको छ 8 मार्चमा, जुन चाहिँ हामीले यो इन्टरनेसनल वुमेन्स डे भन्छ अङ्ग्रेजीमा है, नेपालीमा हामी अन्तर्राष्ट्रिय श्रमजीवी महिला दिवस पनि भनिन्छ। यो कसरी सुरु भयो त भन्ने एउटा है प्रश्न चिन्ह रहेको हुन्छ। र यसमा म लामो भन्न चाहदिनँ, इतिहासको है पन्नाहरू ज्यादा पल्टाउन चाहदिनँ र सानो एउटा के भन्न चाहन्छु हजुरहरूलाई इन्फर्मेसनको लागि भन्दा चाहिँ फर्स्ट यो हाम्रो जुन चाहिँ है महिला दिवस छ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ महिला दिवस चाहिँ 28 फेब्रुअरी 1909 मा सर्वप्रथम है मनाएको थियो। कहाँ मनाएको थियो भन्दा न्युयोर्क सिटीमा है, न्युयोर्क सहरमा। जब तपाईँहरू जस्तै आज जसरी लङभ्यूमा हाम्रा श्रमिक महिलाहरू अगाडि आएर यसरी होइन आफ्नो हक अधिकारको निम्ति तपाईँहरूले यसरी आन्दोलन गरिरहनु भएको छ, निरन्तर यसरी धरनाहरू गरिरहनु भएको छ, त्यसरी नै 1909 28 फेब्रुअरीमा न्युयोर्कमा पनि तपाईँहरू जस्तै साहसी महिलाहरूले त्यति बेला उहाँहरूले आफ्नो भोटिङ राइट जुन चाहिँ अहिले हाम्रो अधिकार छ होइन, तपाईँहरूकोमा अधिकार छ नि त अहिले भोट गर्नुको, र महिलाहरूले पनि भोट गर्ने अधिकार हुनुपर्छ भन्दै र साथै महिलाहरूले पनि पैसा पाउनुपर्छ, काम गरेको पैसा पाउनुपर्छ, सठिक दाम पाउनुपर्छ र साथै त्यो कामको घन्टा पनि घटाउनुपर्छ भनेर चाहिँ तपाईँहरूले जसरी लङभ्यू बगानमा अहिले आफ्नो अधिकार झोली होइन तिरपल छुरीको लागि तपाईँहरूले पिएफ ग्राच्युटीको लागि यहाँनिर धरना गर्नु भइरहेको छ, जुलुस चलिरहेको छ, आन्दोलन चलिरहेको छ, त्यसरी नै 1909 28 फेब्रुअरीमा पनि त्यसरी नै न्युयोर्कमा पनि तपाईँहरू जस्तै महिलाहरूले एकदमै अघि आएर उहाँहरूले तपाईँहरूले अहिले पाउनु भएको जुन चाहिँ भोटिङ राइट्स छ, तपाईँले मतदान गर्ने अधिकार छ चाहिँ त्यहाँनिर भएको आन्दोलनबाट हामीले पाएका हौँ। र अर्को कुरा भन्नुपर्दा जर्मनीमा सोसियल डेमोक्रेटिक पार्टी है, एउटा सोसियल डेमोक्रेटिक पार्टी थियो जर्मनीमा। त्यो जर्मनीको सोसियल डेमोक्रेटिक पार्टीको एउटा महिला नेतृत्व हुनुहुन्थ्यो र उहाँले चाहिँ सर्वप्रथम है यो इन्टरनेसनल वुमेन्स डे अन्तर्राष्ट्रिय महिला दिवस मनाउनु एकदमै जरुरी छ भन्ने कुरालाई अघि ल्याएर राख्नु भएको थियो। र युनाइटेड नेसन्स सबैलाई थाहा भएकै हो विश्वभरिको होइन, हाम्रो युनाइटेड नेसन्समा चाहिँ 8 मार्चदेखिको 1975 1975 8 मार्चदेखि चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस अब हामीले विश्वभरि मनाउनु पर्छ भनेर चाहिँ उहाँहरूले घोषणा गरिदिनु भएको थियो 1975मा। त्यसै कारणले गर्दा 1975देखिको यता चाहिँ अहिले हामीले 8 मार्चमा चाहिँ हर जग्गामा होइन, हर ठाउँमा, हर देशमा यसरी अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका छौँ। र हेर्नुहोस्, अन्तर्राष्ट्रिय महिला दिवस किन मनाउन परिरहेको छ, यसको महत्त्वपूर्ण बारेमा म तपाईँलाई सानो जानकारी पनि आज दिन चाहन्छु भन्दै तपाईँहरूलाई थाहा नै छ इतिहासको कुराहरू, कहिले हामी नारीहरू के हुनु परेको थियो, सती जानु परेको थियो नारीहरू जबरजस्ती, त कहिले नारीलाई जुवामा लगाइएको थियो, त कहिले दहेजको लागि जलाइरहेको छ, अहिले पनि दहेजको लागि जलाइरहेको छ नारीहरूलाई, त कहिले हवसको शिकार बनिरहेका छौँ, हो कि होइन भन्नुहोस् त। त्यसरी नै तर यो सबै अत्याचारहरू चलिरहेको छ संसारमा अहिले पनि, तर पनि नारीहरू कहिले पनि हारेका छैनन्, नारीहरू कहिले पछि हटेका छैनन् र हट्ने पनि छैनन्। उनीहरू पुरा निष्ठा अनि आत्मविश्वासको साथ अगाडि आइरहेका छन्, जसरी आज तपाईँहरू आउनु भइरहेको छ लङभ्यूका श्रमिकहरू। र एउटा सानो हिन्दीमा कविता छ, 2-3 लाइनको, म तपाईँहरूलाई सुनाउन गइरहेको छु यसै सन्दर्भमा। अपमान मत करना नारियों का, अपमान मत करना नारियों का, इनके बल पर जग चलता है, पुरुष जन्म लेकर तो इन्हीं के गोद में पलता है, और साथ ही कहती है मैं भी उड़ सकती हूँ आकाश में, बस मुझे भी एक मौके की तलाश है। हो क्या होइन? नारीहरूलाई विभिन्न थरीको प्रब्लम्स आउँछ, विभिन्न थरीको स्ट्रगल आउँछ होइन, धेरैभन्दा धेरै समस्याहरू नारीहरूले भोग्नुपर्छ, तर पनि त्यो समस्याको लाई पार गर्दै है, जसरी हामीले कसमस फुल जसरी डाइनोसरको बेलामा थियो, तर डाइनोसरले चाहिँ समस्या जति पनि आयो, इन्भाइरोमेन्टल फ्याक्टर्सले त्यसलाई जति असुविधा भयो, डाइनोसरले चाहिँ त्यो समस्यालाई पार गर्नु सकेन। र आज तपाईँ र हाम्रो बिचमा डाइनोसर छ? डाइनोसर छैन, किताबमा मात्रै भयो, टिभीमा मात्रै आउँछ डाइनोसर, साँच्चीकोमा छैन डाइनोसर, हराएर गयो। तर हाम्रा नारीहरू चाहिँ कसमस फुल जस्तै, त्यो चाहिँ डाइनोसरको जमानामा पनि थियो कसमस फुल, त्यो कसमस फुलले चाहिँ आफूलाई आइरहेको बाधाहरू हटाएर पर सारेर उसले लड्दै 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 अहिले पनि तपाईँ हाम्रो बिचमा कसमस फुल फुलिरहेको छ। त्यसरी नै नारीहरू पनि जति नै विघ्न बाधा आए पनि आफ्नो जीवनमा अगाडि बढिरहेका छन्। र आज 21औं शताब्दीमा हेर्नुहोस्, हाम्रा नारीहरूले पृथ्वीदेखि अन्तरिक्षसम्म यस्तो उडान लिएर विश्वलाई नै देखाइदिइरहेका छन् कि जति नै समस्या भोग्नु परे तापनि नारीहरू सक्षम छन् र साथै कतिपय फिल्डहरूमा त नारीहरू पुरुषहरूभन्दा पनि अघि छन्, हो कि होइन? अहिले नारीले घरमा रोटी मात्रै बनाउने होइन, अहिले नारीले राफेलसम्म उडाइरहेका छन्, होइन भन्नुहोस् त? र कतिवटा कुरा कतिवटा फिल्डमा त यस्तो छ, पुरुषले भन्दा ठुलो ठुलो कामहरू है, पुरुषले गर्नु नसकेका कामहरू पनि नारीले गरिरहेका छन् र विश्वलाई नै नारीले एउटा हामी सक्षम छौँ भन्ने उदाहरण दिइरहेका छन्। र यस्तो उदाहरणमा।